संसदबाटै रबिले कांग्रेसका दाजु भाउजूको नाम खोले। गृहमन्त्री रबिले ठूला नेताको फाइल खोल्दा भयो हंगामा। सीबी लामाले जेलबाटै दिए यस्तो बयान। सबै टाउकेको कालो करतुतको गरे पर्दाफास। गगन थापा र आर्जु राणाको फाइल खोल्दा रबिले दिए पक्राउ गर्ने आदेश। सहकारी काण्डमा कांग्रेसका दुई ठूला नेताको फाइल भेटिँदा नेताको भागाभाग। सहकारी काण्डका मुख्य नायकी पक्राउ पर्दै गृहमन्त्री रबिले देखाए यस्तो पावर। कांग्रेसका भ्रष्टाचारीलाई धमाधम जेल कोच्दै जीबी राईलाई छिटो पक्राउ गर्दै रवि। गगन थापाले सहकारी बचतको करोडौं रकम ठगेको प्रमाण भेटियो। सीबी लामाले प्रमाण देखाउँदा कांग्रेसका नेताको बिचल्ली। सीबी लामाले खोले सहकारी काण्डको नालीबेली। सीबी लामा जेल चलान हुँदा खोले सबैको रहस्य। ग्यालेक्सी टिभीका अध्यक्ष जीबी राई अझै फरार। सहकारीको 1 अर्ब 35 करोड अपचलन। दर्शक महानुभावहरू नमस्कार। कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनु दर्शक महानुभावहरू, सुरु गरौँ आजको महत्त्वपूर्ण जानकारी। सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थामा बचत गरेको 30 लाख रुपियाँ फिर्ता पाउन पोखराका किरण श्रेष्ठ सङ्घर्षसहित रहेका छन्। आफू जस्तै पीडितहरूलाई साथमा लिएर उनी कहिले काठमाडौँ त कहिले पोखरामा आन्दोलन गर्छन्। पीडित व्यक्तिहरू आफ्ना आफ्ना रोदनसहित सडकमा उत्रिए पनि जस्ताको तस्तै छ। सहकारीका सञ्चालकहरू बचतकर्ताहरूको 1 अर्ब 35 करोड 53 लाख 54 हजार रुपियाँ अपचलन गरेर बेपत्ता भएका छन्। बचतमा आकर्षक ब्याज दिने प्रलोभनमा सर्वसाधारण व्यक्तिहरूलाई सहकारी संस्थामा पैसा जम्मा गर्न लगाएर अपचलन गरेका धेरैजसो सञ्चालकहरू पोखराका होइनन्। सूर्यदर्शन सहकारीका पूर्व अध्यक्ष तथा हालका संरक्षक जितेन्द्र बहादुर राई जीबी राई ओखलढुङ्गाका हुन्। अर्का पूर्व अध्यक्ष भूपेन्द्र राई दार्चुलाका र हालका अध्यक्ष एवं संस्थापक धानबहादुर बुढा मगर बागलुङका हुन्। कोषाध्यक्ष कुमार रम्तेल ललितपुरका र सञ्चालक हेमन्त थापा झापाका हुन् भने सहकारीमा बचत गरेको सर्वसाधारणको रकम अपचलनमा कोषाध्यक्ष रम्तेल मात्र पक्राउ परेका छन्। बाँकी जीबी राई र पदाधिकारी सहित 18 जना फरार रहेका छन्। उनीहरूका नाममा प्रहरीले पक्राउ पूर्जी जारी गरेको छ भने जीबी राई काठमाडौँबाट सञ्चालित ग्यालेक्सी टिभीका अध्यक्ष पनि रहेको बताइएको छ। बचत गरेको रकम फिर्ता पाउन पीडितहरूले सूर्यदर्शन सहकारी पीडित सङ्घर्ष समिति गठन गरेका छन्। समितिका संयोजक श्रेष्ठका अनुसार उक्त समूहले सर्वसाधारणको रकम अपचलन गर्न देशका अनेक ठाउँमा सहकारी संस्था खोलेको भेटिएको पाइएको छ। सूर्यदर्शन सहकारीमा सञ्चालक सहित 19 जना दोषी देखिए पनि गृहको नेतृत्व जीबी राईले नै गरेको संयोजक श्रेष्ठको भनाइरहेको छ। सम्भव सिरोहीको आरोपबारे गृहमन्त्रीको टिप्पणी। त्यति भनेपछि प्रमाण पनि ल्याइदिनु होला नि त। कान्तिपुर मिडिया ग्रुपका सीईओ सम्भव सिरोहीले कान्तिपुरलाई समाचार लुकाउन गृहमन्त्री रवि लामिछानेले असफल प्रयास गरेको आज दावी गरेका छन्। सिरोहीको यस्तो दावीबारे गृहमन्त्री लामिछानेले अनभिज्ञात दर्शाएका छन् भने आज संसदीय समितिबाट फर्किने क्रममा उनलाई यो विषयमा सोधिएको थियो। लामिछानेले आफूले सिरोहीको भिडियो हेर्न नपाएको बताएका छन्। उनले भने, मैले भिडियो हेरेको त छैन, अरूबाट सुनेको चाहिँ छु। त्यस्तो भन्ने मान्छेले प्रमाण पनि ल्याइदिनु होला। सिरोहीले कान्तिपुरमा सहकारी काण्डको समाचार लुकाउनमा र मिलाइदिनका लागि गृहमन्त्रीले अनुरोध गरेको आरोप लगाएका थिए। आफूले नमानेपछि मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहीलाई पक्राउ गरेको उनले दावी गरेका छन्। दर्शकबिन, यसै गरी लागौँ अब पुरा भिडियोतर्फ।
भूमि वन्दे नेपाल मातरम। सम्माननीय सभामुख महोदय, हाम्रो देश आज यो साधनाको भूमि हो, देवताहरूको भूमि हो, हिमालय पर्वतको भूमि हो, कृषि योग्य जमिनको भूमि हो। तर आज यसमा म भाग लिँदै गर्दा यो भूमि व्यवस्थापन र भूमि ऐन जो बनेका छन्, आज नेपाल कङ्क्रिटको सहर बन्दैछ। हाम्रा किसान दाजुभाइहरू कृषक हुन्, तर आज साउदी अरबमा विभिन्न किसिमका खाडी मुलुकमा आज मजदुरका रूपमा काम गर्न बाध्य छन्। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, यो देवी देवताको भूमि हो, यो पवित्र भूमि हो, यो हिमालय पर्वतको भूमि हो, यो वैदिक सनातनको भूमि हो, ऋषिहरूको आश्रय स्थल हो, 32, 32, 33 कोटी देवताको वासस्थान हो यो। तर आज भूमि सुधार ऐन 2021 र 2049 हरू त बने। अहिले यहाँ मैले हेरेँ, यो खर्च कटौतीका लागि म आज उभिएको छु। म प्रतिनिधि सभा नियमावली 2079 को नियम 146 48 को नियम 148 बमोजिम यहाँ धारणा राख्दैछु। तर यो भूमि सम्बन्धी कहीँ कतै पनि न नीति बनेको छ, न ऐन बनेको छ, न नियम बनेको छ। त यो भूमि व्यवस्थापन यो मन्त्री र केही दलका कार्यकर्तालाई सेटलमेन्ट गर्नका लागि यो मन्त्रालय चाहिँ किन बनाइएको छ? यसको कुनै आवश्यकता म देख्दिनँ। अहिले यहाँ बजेट पनि म हेर्दैछु, झन्डै झन्डै 9 अर्ब 28 करोड भूमिको लागि वाणिज्य भूमिका लागि 6 अर्ब 82 करोड बजेट त विनियोजन गरिएको छ, तर त्यो बजेटको भित्री कुरा हेर्दै जाँदाखेरि कर्मचारीलाई पाल्ने, कर्मचारीहरूलाई तलब भत्ता दिने र यसो कहिलेकाहीँ मन्त्रीहरू कहीँ घुम्न गयो भने खर्च गर्ने, अनि त्यहाँ मन्त्रीहरूले चढ्ने गाडी किन्ने, सचिवले चढ्ने गाडी किन्ने, यहाँभन्दा अरू केही पनि देखिएको छैन। श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले एउटा दिव्य उपदेश दिनुभएको थियो। यो नेपालको निर्माता हुनुहुन्छ। उहाँले भन्नुभएको थियो, खानी भएका ठाउँमा गाउँ भए पनि गाउँ अरू जग्गामा सारिकन पनि खानी चलाउनु, गरो बन्ने जग्गामा घर भए पनि घर अरू जग्गामा सारिकन कुलो काटी खेत बनाई आबाद गर्नु। श्री 5 बडा महाराज राज पृथ्वीनारायण शाहले दिएको हाम्रो भूमि सम्बन्धीको एउटा दिव्य उपदेश हो। आज भूमि सम्बन्धीको कस्तो छ एकछिन हेरिदिनु पर्यो। आज जहाँ खानी छ त्यहाँ बस्ती छ, जहाँ बस्ती छ त्यहाँ खानी छ। आज जहाँ जहाँ खेतीयोग्य जमिन छ त्यहाँ आज कङ्क्रिटको सहर बन्दैछ। आज जहाँ जहाँ हाम्रो तराईको भूमि आज लह लह धान फल्ने भूमि आज जाने हो भने कङ्क्रिटको सहर बनेको छ, सिमेन्ट बालुवा ल्याएर थुपारेको छ। आज काठमाडौँमा कहीँ कतै सास फेर्ने ठाउँ छैन। अनि भूमि सम्बन्धीको ऐन, भूमि सम्बन्धीको नीति, भूमि सम्बन्धीको कानुन बन्दैन त। अनि भूमि सुधार यो मन्त्रालय बनाएर एउटा कार्यकर्तालाई एउटा कुर्सी दिनका लागि चाहिँ यो मन्त्रालय र यो बजेट किन आइरहेको छ, म यसमा चाहिँ आश्चर्यजनक रूपमा उपस्थित भइरहेको छु। मलाई अचम्म लागिराखेको छ। सम्माननीय सभामुख महोदय, एउटा म सम्माननीय सभामुख महोदयलाई र सिङ्गो यो संसदलाई एउटा इतिहास सुनाउन चाहन्छु। विक्रम सम्वत 1980 को आखिरीमासम्म नेपालमा 90% भन्दा बढी जनसङ्ख्याको जीविकाको माध्यम कृषि थियो। यद्यपि कुल जमिनको 20% क्षेत्र मात्र खेतीयोग्य जमिन थियो। यसबाट जिडिपी मात्रै 60% र कुल निर्यातको करिब 75% हिस्सा ओगटेको थियो। तर आज 10 वर्षका पछाडि हेर्दा 3,07,000 हेक्टर खेतीयोग्य जमिनको क्षेत्रफल घट्यो। कुल जनसङ्ख्याको अहिले 62% कृषिमा आत्मनिर्भर छ। वर्षभरि खाना पाउने किसानहरूको सङ्ख्या आज 45% छ। भने आज हामी हाम्रो भूमि के का लागि प्रयोग गरिरहेका छौँ? भूमिमा कहीँ कतै यहाँ आज मान्य मन्त्रीज्यूलाई भन्न चाहन्छु, तपाईँले कुन किसिमको एउटा ऐन बनाउँदै हुनुहुन्छ, कुन किसिमको एउटा नीति बनाउँदै हुनुहुन्छ कि जहाँ कि खाडी मुलुकमा बेल्चा हान्न जाने हाम्रा कृषकहरू यही देशमा बसेर आफ्नै भूमिमा सुन फलाउन सक्ने केही नीति छ? मलाई त यसो हेर्दा छैन। पार्टीले दिएको, मन्त्री भएको 2-4 महिना हुने हो, त्यसपछि के हुने हो? यो अवस्थाले देश बन्दैन। हो, हामी मन्त्री हौँला, झन्डा हलाउँला, कोही आज प्रधानमन्त्री बन्नुभएको छ, कोही मन्त्री बनाउला, कोही सांसद बनाउला, कोही भोलि कतै गएर कसैको नेता बनाउला, तर यो देश बन्दैन। देश बन्ने नीतिले हो, नियमले हो, कानुनले हो, आज भूमि सुधार ऐनले हो। आज कहाँनिर भूमिको कुरा भएको छ? आज कङ्क्रिटका सहरहरू बढेका छन्। आज पनि तपाईँको जुन परम्पराका साथ हाम्रा बाबुबाजेहरूले खेतीयोग्य गर्थे, गोरु जोतेर हलो लगाएर हाम्रो आमाहरूले, हाम्रो बजैहरूले, हाम्रा पुर्खाहरूले जुन हिसाबले खेती किसानी गर्थे, आज पनि भूमि त्यही हिसाबले हामी खेती किसानी गरिराखेका छौँ। खै आधुनिकरण? आज जानुहोस् उत्तरको चिनलाई हेर्नुहोस्, दक्षिणको भारतमा ग्रिन रेभोल्युसन भनेर 1991मा आयो। त्यसले गर्दा आज पन्जाब लगायतका भारतका हरियाणा जस्ता ठाउँहरूमा आज त्यहाँबाट धान, चामल, गहुँहरू संसारभरि आज निर्यात गर्छ। तर उत्तरको चिनमा जानुहोस्, आज हेलिकप्टरबाट बिउ छरिन्छ। आज हामी कहाँ जानुहोस् त? यदि गाउँमा कोही पढे लेखेको मान्छे सबभन्दा कोही छ भने त्यसले सबभन्दा बढी जानेर कृषियोग्य जमिन हो, त्यसको बिचमा घर बनाउँछ। अनि वरिपरिका अरू मान्छेलाई पनि के बाध्य पार्छ भने खेतीयोग्य जमिनमा 3 तलाको घर बनायो भने त्यो गाउँको सबभन्दा ठुलो मान्छे। यो किसिमको संस्कृतिको विकास बन्यो। तर भूमि सुधार मन्त्रीले भूमिलाई कुन हिसाबमा प्रयोग गर्ने, कहाँ कसरी प्रयोग गर्ने, कुन क्षेत्रको भूमिलाई कृषियोग्य भूमि मान्ने, कुन क्षेत्रको भूमिलाई औद्योगिक भूमि मान्ने, कुन क्षेत्रको भूमिलाई बजारीकरणको भूमि मान्ने, कुन क्षेत्रको भूमिलाई तपाईँको वासस्थानको भूमि मान्ने, यो नीति छ र? कहाँ छ? कुन दराजमा छ? कहाँ ठट्टाइएको छ? यदि यो नीति आउँदैन भने भूमि सुधार मन्त्रीले एउटा निर्णय कठोर तर आलोचित तर कठोर निर्णय गर्न सक्नुपर्छ। नेपालको जहाँ जहाँ कृषियोग्य जमिनहरू आजमा तपाईँको बस्ती बसेका छन्, ती बस्तीहरू हटाउनु पर्न सक्ने क्षमता राख्नुपर्छ। यदि त्यो क्षमता राख्दैन भने यसो मन्त्री हुने हो, गाउँघरतिर दुई चारजनालाई म पनि पूर्व मन्त्री थिएँ है भनेर कथा वाचन गर्नका लागि मन्त्रीको पद सम्हालेर यो न देशको विकास हुन्छ, न समाजको विकास हुन्छ, न यो मुलुकको विकास हुन्छ। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, अर्को एउटा कुरा, आज मात्रै करिब वार्षिक 45 लाख मेट्रिक टनको।